गृह मन्त्रालयबाट प्रकाशित अल्पसङ्ख्यक जात जाति धर्म समुदायलाई उठ्न नदिने गरी र तिनीहरूलाई सङ्कुचित गराउने गरी तिनीहरूलाई विभिन्न बहानामा दुःख दिने नियतले ल्याइएको यो सर्कुलर जो सीडीओ कार्यालय लगायतका मातहतका निकायहरूमा जो सर्कुलर गरिएको छ, वास्तवमा गणतन्त्र भन्ने बित्तिकै गणतन्त्रका पनि मूल्य मान्यताहरू हुन्छन्, त्यसका पनि पिल्लरहरू हुन्छन्। कुनै पनि व्यवस्थामा जब हामी गणतान्त्रिक व्यवस्था भन्छौँ भने गणतन्त्रको मेन पिल्लरहरूमध्येको एउटा पिल्लर चाहिँ धार्मिक स्वतन्त्रता पनि हो। र हामी 21औँ शताब्दीमा छौँ। हिजोकै दिनमा पनि मानिसहरूलाई विभिन्न खालका किसिमका दमन, अन्याय, अत्याचारहरू एक हदसम्म केही शासकहरूले, केही फासिस्टहरूले, केही एकलवादी मानिसहरूले त्यस्ता कुराहरूलाई काहीँ काहीँ कारण गरेर, तर त्यो लामो सङ्घर्षद्वारा जनताले विश्वभरिबाटै यो तानाशाही व्यवस्थाको विरुद्धमा जनता र विश्व नै लोकतान्त्रिक भइरहेको परिवेशमा नेपालमा पनि 270 वर्ष झन्डै राज गरेको पञ्चायती व्यवस्थालाई खत्तम गरेर नेपालमा गणतन्त्र जो स्थापना गरियो, वास्तवमा लाखौँ जनताको चाहना 7 सालभन्दा अगाडिदेखिको क्रान्तिको पूर्णता स्वरूप त्यसको हाफ पूर्णता 46 सालमा र त्यसको पूर्णता चाहिँ 62 63 पछि आयो हामीलाई सबैलाई थाहा छ। यी सबै जनताको चाहनाले ल्याएको व्यवस्थालाई फेरि हिजोदेखि 270 वर्षसम्म खाँदै गरेकाहरूले होइन हामीले त खान पाउँछौँ, बर्बादै भयो क्या भनेर दुई चार सय, दुई चार हजार मानिसहरू बाह्रपुर उठाएर फेरि पनि सडकमा हल्ला गर्नु, मानिसहरूलाई सामाजिक वितृष्णा, सामाजिक सद्भावना भड्काउनु खोज्ने एउटा बाटो छँदैछ, तिनीहरू त गरी नै भयो। तर लोकतन्त्रकै नाममा, लोकतन्त्रकै बहानामा यही व्यवस्थाभित्र टेकेर, यो देशको व्यवस्थालाई टेकेर त्यहाँ बनेका प्रतिनिधिहरू, राज्यमा रहेका राज्य निकायमा बस्ने मानिसहरूले हिजो उनीहरूमाथि अन्याय हुँदा, हिजो उनीहरूलाई मारिँदा, उनीहरूलाई जेलमा हालिँदा कस्तो खालको पीडाको महसुस थियो भन्ने कुरा चटक्कै बिर्सेर गणतन्त्रको भावना र मूल्य मान्यता विपरीतमा गएर वास्तवमा धर्म परिवर्तनलाई फौजदारी अभियोगमा लाउने त्यो कानुन नै वास्तवमा खारेज गर्नुपर्छ भनेर हामीले त 8 वर्ष अगाडिदेखि निरन्तर सङ्घर्ष गरेको छौँ र हामी एक दिन त्यो कानुन पनि फेर्नेवाला छौँ। यो कानुनले त हाम्रा मानिसलाई बन्दी बनायो बनायो, अब हुँदा हुँदा त्यही कानुनले पनि हाम्रा कैयौँ मानिसहरू आज पनि जेलमा सडेका छन्, कैयौँ मानिसहरूले मुद्दा खेपिरहनु परेको परिवेश छ जुन पञ्चायती व्यवस्थाको झल्कोभन्दा पनि अझै कडा छ। भने यसै परिवेशमा फेरि नयाँ जनताले आशा गरेको केही युवाहरूले अलिकति पत्याइदिएर होइन केही हुन्छ क्या, युरोप अमेरिका स्वतन्त्र देखेर आएको गृहमन्त्रीज्यूले त अझै राम्रो गर्नुहुन्छ कि भनेर उहाँलाई जनताले पत्याइदिएको हो। पत्याएर उहाँ अहिले एकाएक राष्ट्रको प्रमुख ठाउँको प्रमुख ठाउँहरूमध्येको एउटा उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दा उहाँले फेरि पनि बहुमत मानिसहरूलाई खुसी पार्ने त्यो सङ्कीर्ण विचारले उहाँले जुन खालको सर्कुलर अल्पसङ्ख्यक जात जाति धर्म समुदायलाई पेल्ने गरी जुन खालको सर्कुलर गर्नुभएको छ, गृहमन्त्रीज्यू तपाईँ फेरि पनि यो युवा नेता हुँदै गर्दा, तपाईँ एउटा उदयमान पार्टीको आफूलाई ठान्दै गर्दा तपाईँ यो देशमा भएका 85 जातिका मान्छेहरू, 126, 85 भाषाका 126 जातिका मानिसहरूलाई समेट्न सक्नु भएन भने र मुठीभर त्यो पनि एउटा एकल धार्मिक समुदायका मान्छेहरू, मुठीभर मान्छेहरू, म त 12% मान्छेहरूको पक्षमा वकालत गरेर मेरो भोट झट्टै बढ्छ होला, ठुलै हुन्छ होला भन्ने जुन खालको नियत राखेर जुन सर्कुलरलाई तपाईँ आफ्नै नियतबाट हो अथवा तपाईँलाई थाहा दिनु गरेर त हामीलाई थाहा छैन, तर पनि तपाईँले यसलाई तुरन्त सच्याउन निम्ति म आमूल परिवर्तन मसिया उर्फ रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष नाताले हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ। हामी यो सबै विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न समाजसेवी व्यक्तिहरू, विभिन्न अभियन्ताहरू हामी तपाईँलाई भन्दैछौँ। तपाईँले हेर्दा त सानो झुन्ड लाग्छ होला, तपाईँले बुझ्नुपर्ने हुन्छ। यो देशमा यदि मेरो समुदायको कुरा हुन्छ, यो देशमा 30 लाखको सङ्ख्यामा भएको समुदाय, अस्ति भर्खर तपाईँले भृकुटी मण्डलमा हेर्नुभयो होला, त्यहाँ तपाईँले देख्नुभयो लाखौँको मान्छेहरूमा यो काठमाडौँको भ्यालीको मान्छे आज कैयौँ मान्छेहरू आउनु भएन। त्यस्तै हरेक ठाउँहरूमा लाखौँको सङ्ख्यामा भएका मानिसहरूलाई तपाईँले जेलमै हाल्नु पनि सम्भव छैन, तपाईँले दुःख दिन पनि सम्भव छैन, तपाईँले ख्याति पनि सम्भव छैन भने तपाईँले सबैलाई समेट्ने कुराहरूमा तपाईँको ध्यान जानुपर्छ भनेर भन्न चाहन्छु। साथै म आज यस कारणले खुसी छु, कम्तीमा हामीले हिजोको दिनमा पनि यस्ता थुप्रै खालका कार्यक्रम गर्दा सयको हाराहारी मानिसहरू हुनुहुन्थ्यो। अब यो हामीले 8 वर्ष अगाडि जुन खालको अभियान गर्दै थियौँ, अहिले बिस्तारै हाम्रा मानिसहरूमा जागरण आउँदै रहेछ। र म त यहाँ देख्दैछु क्रिस्चियन समुदायका मान्छेहरू अलिक बढी देख्दैछु। म त आह्वान गर्छु यहाँबाट बुद्धिस्ट समुदायका मानिसहरू, जनसमुदायहरू, तपाईँ मुस्लिम समुदायका जनसमुदायहरू, किराँत समुदायका जनसमुदायहरू, तपाईँ जो पनि हिन्दू धर्म इतर समूहका मान्छेहरू हुनुहुन्छ, तपाईँ यस्ता कार्यक्रममा सहभागी हुनुपर्छ, एकबद्धता गर्नुपर्छ। यदि आवश्यक पऱ्यो भने माइतीघर मण्डलको यहाँ सानो टुसुको होइन, यो पुरै जाम गरी गरी यो सरकारलाई घोडा टेक्नु आवश्यक छ। हिजो पनि संस्कृति सम्बन्धीको कानुन यहाँ बनाउँदाखेरि आइसकेपछि उनीहरूको बदल बाध्य हुनुपर्छ। त्यसले गर्दा म आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु कि हामी साँच्चैको खालको सङ्घर्ष गरौँ, किन मान्छेको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो। स्वतन्त्र भइसकेपछि उसले अरू पेसा, व्यवसाय, धर्म विभिन्न खालका कुराहरू गर्न पाउँछ। त्यसले गर्दा यो धार्मिक समुदाय कायम गर्न निम्ति र यसलाई दुरुपयोग सर्कुलर फिर्ता निम्ति म गृह प्रशासनलाई विशेष आह्वान गर्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।